डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, धेरै ठुलो जनधनको क्षति भएको आकलन छ रसुवामा तिब्बतबाट आएको बाढीका कारण। बाढी आउन सक्छ भन्ने त्यस्तो पूर्वानुमान गर्ने, विभिन्न मौसम सम्बन्धी, आपद विपद सम्बन्धी पूर्व जानकारी दिने संयन्त्रहरू पनि राज्यसँग छन्, तर त्यो एउटा खालको बेकममा साबित भयो यो पटक फेरि। यसलाई कसरी हेर्नुहुन्छ र त्यो बाढीको क्षति जसरी भएको छ यसमा राज्य चुकेको भन्ने कि यसलाई चाहिँ अब दैवी प्रकोप यो जान्न नसकिने, अनुमानै गर्न नसकिने विषय थियो भनेर चित्त बुझाउने कि यसलाई कसरी लिने डाक्टर साहब, यो क्षतिलाई र यो अहिलेको यो घटनालाई कसरी लिने?
अब खोइ अहिले त प्रधानमन्त्रीले धेरैजसो प्राविधिकहरू, इन्जिनियरहरू मात्रै आफ्नो वरिपरि सहायकको रूपमा राख्ने इत्यादि भनेर सुनेको। अब एकजना त वैज्ञानिकै भन्छन्, यिनीहरू मन्त्री नै छन्। तर बाढीको यो अवस्था हामीले मर्दा मात्रै थाहा पायौँ भनेपछि त हास्यास्पद भयो नि यो। हामीले लेमेनबाट बुझेको चाहिँ मोबाइलमै आजभोलि त सर्रै पानी आएको गएको देखाउने प्रविधिहरू भनेर सुन्थेँ। यो कसरी यस्तो हुँदाखेरि पनि यिनीहरू सुतेर बसे त्यो मैले थाहा पाउन सकिनँ। अब 2 दिन अगाडि मात्रै म मेलम्चीको बाढी पीडितहरूको चाहिँ कथा व्यथा अवलोकन गरेर आएको। डरलाग्दो स्थिति त्यहाँ थियो। 500 पीडितहरू रुँदै थिए। अब पुरै मान्छे चाहिँ अरबपति मान्छेहरू चाहिँ सडकमा आएको कहानी सुनाउँदै थिए। अब यो त विश्वयुद्धको स्थिति पो देखियो। अब यो त सबै त्यो स्याफ्रुबेसी, बेत्रावती, विदुर सिदुर तल मुगलिनसम्म बाढी आइ यो बोल्दासम्म यो
त्यो त्रिशुली आसपासका बस्ती पनि खाली गराउनु भन्ने सम्मको आइसक्यो खतरा। त्यो मुगलिन नारायणघाट सडक खण्डको के हुने अवस्था भन्ने सूचना छ अहिले सरकारको।
आयो। अब यहाँ अहिले हामी बोलिरहँदा बाढी यहाँ यो धादिङ गल्छीसम्म आइपुगेको छ भन्थे।
गल्छी
हामीले पनि भाग्नुपर्ने हो कि सरकारले त केही भनेको छैन फेरि अहिलेसम्म। वैज्ञानिकहरू सुतेका छन् भन्थे, निदाइरहेका छन् कि तिनीहरू पनि के गर्छन् यिनीहरू? यस्ता वैज्ञानिकहरू सरकारमा हुँदा पनि यो त लुवाठे पञ्चायतको भन्दा नि गए गुज्रेको स्थिति भयो त के गर्दैछन् यिनीहरू? यिनीहरूलाई त वार्न गर्नुपर्ने भयो, केटा अलिकति जहीँ त्यहीँ नसुत, चनाखो भएर बस, अलिकति अगाडि बढ पो भन्नुपर्ने, त्यो पो आह्वान गर्नुपर्ने देखियो यहाँ त। के गर्दैछन् वैज्ञानिकहरू? साँच्चै सुतेका छन् कि क्या यिनीहरू? हामीले वार्न गर्न खोज्दाखेरि यो देखि नसर्ने भन्छन्, फेरि तल डेढ कलेहरू चाहिँ फेरि तिनीहरू चाहिँ फेरि के गर्दैछन्, फेरि तिनीहरूले पनि अलिकति आवाज दिए हुने हो। के हो मैले कुरै बुझिनँ मैले त। अब यो क्षति सबै आउँदासम्ममा अलिकति बढी झकझकिने हो कि हामीले मुगलिनको पुल बगाउला कि भन्ने डर भयो मलाई चाहिँ। त्यो हो भने पोखरासँगको सम्बन्ध पनि विच्छेद हुने भयो। त्यहाँबाट अगाडि बढिसकेपछि यही हिसाबले जाने हो भने त नारायणघाट पनि आदि उड्ने हो कि भन्ने जस्तो हो। फेरि के हो यस्तो? सरकार कहाँ छ? के सरकारबाट चाहिँ केही आएन, वार्निङ सूचना केही छैन हाम्रो मिडियामा आइराखेको।
अहिले त्रिशुली आसपासका बस्तीहरूबाट सुरक्षित हुनु भन्ने सूचना मौसम पूर्वानुमान महाशाखाले एउटा सूचना जारी गरेको छ। त्यति हो डाक्टर साहब।
अब के हो यिनीहरूले त? अब भुइँचालो नै पनि 10-15 मिनट अगाडि थाहा हुन्छ प्रविधिलाई भनेर बाहिरको सूचनाहरूले त बताउँछन् हामीलाई। यहाँका वैज्ञानिकहरू चाहिँ यो बारेमा सोच्दा कस्ता वैज्ञानिक हुँदो रहेछन् यहाँका चाहिँ केही थाहा हुँदैन यिनीहरूलाई कि उही कृषि औजार कारखाना मात्रै हो यहाँका वैज्ञानिकको क्षेत्र चाहिँ? विदेशीको एआई, वाइफाई, इन्टरनेट मात्रै हो कि यिनीहरूले जानेको चाहिँ? कि यस्तो बाढी पीडित जनताको समस्या पनि थाहा पाउँछ यिनीहरू? कस्तो वैज्ञानिक हो यिनीहरू? भन्नु हुने नहुने यिनीहरूलाई फेरि यिनका भक्तहरूले फेरि कुट्ने हुन् कि फेरि यस्तो पो छ अहिले त। हाम्रो चाहिँ वैज्ञानिकलाई नसहने यो भनिदिन्छन्, तर पीडा चाहिँ डरलाग्दो नेपालीमाथि फेरि अर्को आइलागे जस्तो चाहिँ देखिन्छ। अब बिस्तारै यसको क्षति आएपछि मलाई लाग्छ सङ्कटकालको स्थिति यसले सङ्केत गर्दैछ।
डाक्टर साहब, यो अब हरेक विपत्तिहरूमा हरेक पटकको सरकार चुकेकै छ। यो पटक त झन् अब सूचनासम्म नभएको, माथिबाट बाढी आउँदैछ भन्नेसम्म तलको बस्तीलाई सूचना नहुँदाखेरि बढी क्षति भएको छ।
अब यो कस्तो खालको अवस्था हो भन्ने राज्यका सुरक्षा संयन्त्रहरू त्योभन्दा माथि तिब्बतदेखि बाढी आउँदै गर्दा यस्तो स्थिति छ भनेर सूचना राज्यका संयन्त्रहरूमा हुन नसक्ने मेकानिजम, सूचनाको त्यो मेकानिजम कस्तो हो भन्ने पनि एउटा प्रश्न हो। अब त्रिशुलीका किनारसम्म आइपुग्दा त्यहाँका बस्तीका मान्छेले थाहा पाएका छन् कि छैनन् भन्ने अर्को कुरा छ। फेरि अर्को तल क्षति बढ्दै जाने हो कि भन्ने पनि सँगसँगै आइरहेछ। यो एउटा बाटो दुःखद घटना भएको छ। यो विषयलाई यहाँ छोडेर अलिकति अहिलेको सरकारका काम कारबाहीलाई लिएर प्रतिपक्षी दलहरू जसरी खनिएका छन्, प्रतिपक्षीको अहिलेको भूमिका चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ? सरकारको आलोचना गर्नु मात्रै हो कि उनीहरू केही कर्तव्ययुक्त भूमिकामा पनि छन्?
होइन, प्रतिपक्ष खनिएको भन्दा पनि पक्षहरू नै खनिएको ठुल्ठुलो डाकोमा बोलेको सुन्छु म त। प्रतिपक्ष भन्ने कहाँ छ मैले त सुनेकै छैन। उनीहरू त एकासमै एमाले एमालेभित्रै, काङ्ग्रेस काङ्ग्रेसभित्रै, प्रतिपक्षको भूमिका पनि छ र नेपालमा अहिले? मलाई त थाहा छैन कहाँ कस्तो भूमिका खेलेका छन् तिनीहरूले। एमालेहरू ओलीलाई सिद्ध्याउनमा, शेरबहादुरहरू गगन थापालाई सिद्ध्याउनमा, राप्रपा लडालड गर्नमा देख्छु। भाइहरू के सूचनामा यस्तो बोल्ने चलन कहाँबाट आयो यस्तो मैले थाहा पाइनँ। प्रतिपक्षको कुनै मैले त थाहा छैन छ त्यस्तो केही। राप्रपा आफूसँग लडिरहेछ, कमल थापालाई निकाल्ने भन्ने सुन्दैछु पार्टीबाट।
निकाल्ने आइसक्यो कुरा। राजेन्द्र लिङ्गदेनले एकता तोड्ने, एकताको यो औचित्य भएन भन्ने निष्कर्षमा पुगिसके राजेन्द्र लिङ्गदेन।
कमल थापा जहाँ गए त्यहाँ त आगो लगाइहाल्छन्, यो त पहिला सोच्नुपर्ने। अब राजेन्द्र लिङ्गदेनले त्यहाँबाट निस्किएर कमल थापालाई जिम्मा लाउनु पर्ने नियमले चाहिँ, किनभने कमल थापा जस्तो मान्छेलाई फेरि त्यहाँभित्र हुलेपछि त त्यहाँ त आगो लाग्नु त ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, यो त हुने पक्का जस्तै थियो। त्यसपछि प्रतिपक्षको कहाँ भयो मलाई त थाहै छैन। आपसमै सिद्ध्याउनमा उनीहरू अब एमालेका जेनजीहरू ओलीलाई दुत्कार्न पाए क्रान्ति नै यही हो भन्ठान्छन् भन्ने देखिएको छ। अब यो खड्ग यो के भन्छ केपी ओली के भन्छ यो शेरबहादुरहरूको त कामै त्यो मोहनबहादुर बस्नेत भन्ने हाम्रा जेठान यो मुला बाख्रे बाख्रो एउटा त व्यवस्थापन गर्न छ नि के पार्टी चलाउँछ भन्दै गरेको सुन्दै थिएँ। खोइ त उनीहरूले त सरकारसँग कुनै किसिमले प्रतिकार गरेको त मलाई त सूचना छैन छ र त्यस्तो केही। आपसमै यिनीहरू त यदुवंशी हुन्, लडालडमा म व्यस्त देख्छु।
अब प्रधानमन्त्री सदनमा गएर बोलिदिनु नै एउटा ठुलो पर्व हो भने जस्तो स्थिति भएको छ संसदमा। यो चाहिँ के भएको हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
त्यो त उनीहरूसँग पहिलो कुरा केही काम पनि छैन, उनीहरू पनि उस्तै हुन्, काठमाडौँ केन्द्रित हुन्। अब जिल्लामा गयो भने कति बेर बाढी आउने हो, कति बेर भुइँचालो आउने हो, कति बेर आग लागि हुने हो, कति बेर कसले हानिदिने हो गोली, केही ठेगानै छैन। त्यसपछि आत्मरक्षाको लागि उनीहरू अनेक बहाना गरेर काठमाडौँ केन्द्रित हुने र राम्रो रमाइलो गर्ने, यसलाई नै उनीहरूले राजनीति भने। होइन भने मेरो त आह्वानै के थियो भने यहाँ लडी नरहनु, प्रधानमन्त्री आउन् नआउन् खुसी गरौँ, जे मनपर्छ त्यो गर्नु, तिमीहरू आफ्नो ठाउँमा जानु, कर्मक्षेत्रमा जानु, जिल्लामा जानु, जनतासँग जनता बिच जानु, सुख दुःखमा यता विचार विमर्श गर्नु, त्यो गर्नु भनेको मैले। अब उनीहरू मान्दैनन्, उनीहरूलाई प्रधानमन्त्री नै चाहिएको छ, किनभने उनीहरूलाई पनि त्यहीँबाट चाहिँ दाना पानी झार्नु छ। त्यसपछिको यो रोइलो हो, यिनीहरू यस्तै हुन्, यहाँबाट आशा गर्नुको केही अर्थ छैन, यो हाम्रो नियति हो, झेल्नुपर्छ भनेको छु नि मैले, कुनै उपाय छैन।
डाक्टर साहब, यो सत्तारूढ दल जुन छ रासोपा, यो आन्तरिक एकता नै यसले बचाउन नसक्ने स्थिति भयो र अब त्यहाँ चाहिँ अरूलाई पनि प्रधानमन्त्री हुने भूत सवार भइसकेको हुनाले यो अब विग्रहको बाटोमा गयो। पुरानै काङ्ग्रेस एमालेको हिजोको जे विगत हो यो त्यो ठाउँमा छ रासोपा भन्ने तर्क मानिसहरू गरिरहेका छन्। अब रवि लामिछाने त्यसलाई जोडबलका साथ ढाकछोप गर्न त खोजिराखेका छन्, तर सांसदहरूको भूमिका हेर्दा उनको ढाकछोपले पनि काम नगरेको हो कि जस्तो पनि कहिलेकाहीँ देखिन्छ। के देख्नुहुन्छ त्यो पार्टीको आन्तरिक स्थिति के देख्नुहुन्छ र यसले सरकारलाई यही तरिकाले अगाडि धानेर लिएर जाने स्थिति हो कि होइन डाक्टर साहब, के देख्नुहुन्छ?
अब यो त जस्तो मैले भन्ने गरेको छु नि, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भनेर कत अब राप्रपा लड्दैछ, एमाले लड्दैछ, काङ्ग्रेस लड्दैछ, अनि हामी रासोपाको कोही अर्थै छैन नि।
70 वर्षको इतिहास भएको पार्टीको त यो अवस्था छ भने यिनीहरू त पार्टी पनि होइनन्, केही चाहिँ स्वार्थी व्यक्तिहरू विभिन्न कारणले एक ठाउँमा भेला भएका मात्रै हुन्। त्यो आशिका तामाङ भन्ने पनि कुरा त्यही हो, खगेन्द्र सुनार भने पनि कुरा त्यही हो, अमरेश कुमार सिंह भने पनि कुरा त्यही हो। बालेन शाहको त कुरा गर्नै भएन। हामीले यसो सुझाव दियौँ भने हामीलाई उनीहरूले शत्रु ठान्छन्, हाम्रो कुराले त्यहाँ भूमिकै खेल्दैन, उनीहरू त्यस्तै छन्। रवि लामिछाने पनि कुनै राजनीतिबाट होइन। अब त्यहाँबाट त हामीले आशा गर्नुपर्ने कुरा के छ र? छ र त्यस्तो केही? यो नियति हो, यसलाई झेल्नुपर्छ, ठेल्न सकिँदैन, झेल्नुपर्छ, यसलाई कुनै विकल्प छैन।
यो पनि अस्थिरताको चक्रमा फस्यो भने कता जान्छ डाक्टर साहब परिस्थिति?
अब परिस्थिति झेल्नुपर्छ, जता गए पनि झेल्नुपर्छ। यो अराजकतातिर जान्छ, अस्तव्यस्ततातिर जान्छ। अझ अब यही रसुवाको बाढीले कति जनसङ्ख्यालाई पिरोल्ने हो, कत्रो दुःख आइलाग्ने हो, सम्पर्क विच्छेद हुने हो कि पूर्वाधारहरू कति विनष्ट हुने हुन्।
सम्पर्क विच्छेद त भइसके, 18 जना प्रहरी सम्पर्कविहीन भन्ने छ। अब त्यो सङ्ख्या त ठुलो सङ्ख्या त्यहाँ सम्पर्कविहीन छ डाक्टर साहब। सवारी साधन भौतिक संरचना त कति हो कति त्यो सबै।
होइन, राज्यसँगको के लाइफ लाइन, अब यसले कतिलाई चाहिँ जस्तो पूर्वाधार नै यसले चाहिँ चुणाल दियो भने होइन, जस्तो अब मुगलिनको पुल नै भत्काइदियो भने त हाम्रो त्यहाँभन्दा पोखरातर्फको सम्पर्क च्युत भइहाल्यो। तल नारायणगढको पुललाई छुने हो कि होइन थाहा छैन, क्षतिको कुरा अलग्ग छ। अब यता नदी किनाराका बेत्रावती, स्याफ्रुबेसी इत्यादिको कुरा हामीले गरिहाल्यौँ, त्यहाँ त केही नाम निशानै छैन भन्ने छ। अब मेलम्चीको घाउ आलै छ, अघि मैले भनिहालेँ, आफै अवलोकन गरेर आएँ। उनीहरू हिजो यहाँ चाहिँ मिट the press गर्दै थिए, अब त्योभन्दा खतरनाक यहाँ आइसक्यो। उनीहरू चाहिँ हामीलाई यसरी चाहिँ कमसेकम निर्ब्याजी पैसा पीडित मृतकलाई 10 लाख दिने त चलनै हो, अनि क्षतिपूर्ति स्वरूप 20 लाख भन्दै थिए। अब यसले त उनीहरूको पीडा त झन् टाढिएला जस्तो भयो। अब कहाँबाट चाहिँ देशवासीले राहत पाउने कुरै छैन। अब यहाँ त अप्ठ्यारो अप्ठ्यारो झन् झन् अप्ठ्यारो। अब सबै साधन स्रोत यिनै राजनीतिक कर्मीले खान्छन्। अब केपी ओलीको 11 सल्लाहकार थिए अरे, यिनको त 27 सल्लाहकार भन्ने छ। खोइ त सुध्रिने त चान्सै आएन। पिए नराख्ने भन्थे, पिएको लर्को लागिसक्यो यहाँ। अब सङ्घीयता धान्न सक्ने अवस्थै छैन। अब हामी योबाट सिक्नेपट्टि पनि छैनौँ। अब सङ्घीयतामा गइसकेपछि जिल्ला समन्वय समितिको त केही पनि काम छैन नि। अब यो सब यिनीहरूले सङ्घीयता लगायत जिल्ला समन्वय समिति चाहिँ आफ्ना आसेपासे अरौटे भरौटेलाई पदीय व्यवस्थापन गर्न परिकल्पना गरेको रहेछ। अब यिनीहरू कोही पनि जिल्लामा नबस्ने, सबैको काठमाडौँमा चाहिँ आलिसान भवन हुनुपर्ने, अधिराज्यभरिकै वडा अध्यक्ष तहका मानिसहरूको यहाँ घर छ भनेर म भन्छु। अब मुख्यमन्त्रीको के अरे निवास काठमाडौँमा भैँसेपाटीमा बनाउनु पर्ने मुख्यमन्त्रीको, सबै यिनको जो राज्यको साधन स्रोत हुन्छ यस्तै खालको खर्च वर्चमा हाम्रो चाहिँ अपव्ययित भएर गइराखेको छ। अब यसमा कोही पनि संवेदनशील छैन, तर यो नियति हो, झेल्नुको विकल्प केही पनि छैन, उपाय लाग्दैन। किनभने जनताले पनि यहीँ नै सदर गरिदिएको, यस्तैलाई निर्वाचित गरिदिन्छ, नयाँ निर्वाचित गरेर पठायो भने पनि यस्तै पर्छन्। यो नियति हो, यसलाई झेल्नुपर्छ, कराएर केही पनि हुँदैन भन्ने गरेको छु मैले। मैलाई त बोलेर के भयो भन्छन्, त नबोलेरै पो के भयो भनेर जित्न खोज्छु। वास्तवमा बोलेर परिणाम ल्याइएन कि भन्ने त लागिरहेकै हुन्छ, गाली गलौजको शिकार मात्रै भइन्छ। उसका लागि म बोलेर आउँछु, मसँग रिसाएर आउँछ। त्यस कारण यो नियति हो, झेल्नुपर्छ, उपाय छैन भनिदिने गरेको छु मैले।
डाक्टर साहब, राज्यका संयन्त्रहरूलाई कसरी निहाल्दै हुनुहुन्छ डाक्टर साहब? यो यसरी यो तहमा राज्यका संयन्त्रहरू किन कमजोर भइरहेछन्? ड्युटीमा रहेका प्रहरीहरू, बाटो हिँड्ने बटुवाहरू नागरिकहरूबाटै असुरक्षित भएको देखियो। त्यहाँ महिला पुरुषका कुरा पनि सकिँदै गए, जसले जसलाई मारपिट गर्दा हुने खालको स्थिति सडकमा देखा परिरहेछ। अब सुरक्षा निकायमा चाहिँ समन्वय छैन, यो भन्नुहुन्छ कि हुँदैन फेरि?
एक अर्का सुरक्षा संयन्त्रहरूबीच समन्वय नै छैन अहिले। यस्तो के भइराखेको हो? र यो सुरक्षा संयन्त्र, राज्यका संयन्त्रहरू यो तहमा कमजोर किन भइराखेका छन् र यो के को सङ्केत हो डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब यो त प्रष्टै छ, यो एउटा सङ्क्रमणकालीन अवस्थाले गर्दा यस्तो भयो। अर्को चाहिँ यो सामाजिक अराजकता भनेकै यही हो, किनभने योग्यता क्रम पनि यहाँ छैन, पुरस्कार दण्डको व्यवस्था पनि छैन यहाँ। हिजैदेखि राज्य सत्ता चाहिँ आफ्नो लागि जो गर्ने, कमाउने, धमाउने, विदेशमा लगेर थुपार्ने, यो नै राजनीति हो भन्ने कुरा चाहिँ राणैकालदेखि आयो। यहाँ लुट्ने, भारतमा लगेर थुपार्ने, अब अहिले त्यही कुरा युरोप अमेरिकासम्म पनि विस्तारित भयो। अब सुरक्षा निकायमा बसेका मानिसहरूसम्म पनि यस्तो किसिमको जवाफदेहिताबाट चाहिँ बाँधिने स्थिति भएन। केशरबहादुर विष्टको एउटा अन्तर्वार्ता भाइले सुनेको होला, हामीलाई त डर पनि लाग्छ। सुरक्षा संयन्त्रका मान्छेहरूको तीन पुस्ते नै जब इन्डियन हो भने त्यहाँबाट हामीले के आशा गर्ने भन्ने एउटा भयङ्करको अन्तर्वार्ता छ क्या। मलाई त बोल्नु पनि डर लाग्छ बोल्नेको, त्यसै त सेना विरोधी भन्दा रहेछन् यहाँका मान्छेले।
उहाँले मलाई पनि त्यस्तै एउटा अर्कै प्रसङ्गमा अर्को प्रकृतिको सुरक्षा संयन्त्रबारे अन्तर्वार्तामा भन्नुभएको थियो। पछि मलाई नै त्यो प्रसारण गर्न डर लागेर मैले एडिट गरेँ डाक्टर साहब।
ऊ ल त्यस्तो हुन्छ।
उहाँलाई अनुमति लिएर मैले यो चाहिँ राख्न सकिनँ तपाईँको भनेर मैले एडिट गरेँ।
अनि
त्यस्तो गम्भीर सत्य एउटा उहाँले सार्वजनिक गर्नुभएको थियो। एउटा संयन्त्र, सुरक्षा संयन्त्रको एउटा पङ्क्तिको कुरा उहाँले त्यसरी ल्याउनु भएको थियो। मैले पछि एडिट गरेर राखिनँ त्यो, किनभने डर लाग्यो।
यस्तो हुने कारण चाहिँ त्यही हो, जहाँ लोकतन्त्रमा डराउनु पर्छ, जहाँ त्यसरी मान्छेले राज्य लुटेका हुन्छन्, त्यसको परिणाम योभन्दा अर्को हुनै सक्दैन। मैले कुनै पनि नेपाली जो देशको लागि सोध्छ मैले अहिलेसम्म भेटेको छैन। उसले आफ्नो बारेमा सोचेको छ, आफ्ना छोराछोरीको बारेमा सोचेको छ, विदेशको बारेमा सोचेको छ, स्वदेशको बारेमा, देशको बारेमा सोचेको मलाई थाहा छैन। त्यसपछि यस्तो भएको छ।
अब यो के कता के को सङ्केत हो त डाक्टर साहब? हाम्रो बाटो कतातिर छ?
विनाशकाले विपरीत बुद्धि, जहाँ विनाश हुनु छ भने विपरीत बुद्धिले काम गर्छ अरे क्या। यो नियति हो, यसलाई झेल्नुपर्छ। सत्य नपचाउने, योग्यताक्रमलाई नमानिदिने, राज्यलाई चाहिँ लुट खसोटको साधन बनाउने, त्यहाँ के आशा गर्ने स्थिति रहन्छ र? यो नियति हो, मैले त कुनै उपाय छैन।
यो नियतिलाई दलहरूले, विशेष गरी पुराना दलहरूले किन बुझ्न नसकेको हो? त्यसमा पनि मुख्य रूपमा यो ओली प्रचण्डहरूले किन बुझ्न नसकेको हो डाक्टर साहब?
उनीहरू पनि त्यसैको भाग भयो नि त। अब भनौँ न, अब ओलीको नाम आयो होइन, ओलीको दमकमा मतदाता नामावलीसम्म पनि छैन। तिनले दमकलाई माया गर्छन् भनेर कसरी पत्याउने? प्रचण्ड मेरो एक कट्ठा जग्गा छैन भन्छन्। अब आर्जु देउपा मेरो छोराले कसरी गरी खान्छ त भन्थिन्। पछि अरबौँको सम्पत्ति उनको देखा पर्यो, भागरे भाग छ अहिले, उनीहरू लाजै हुँदैन। हामीले यो आवाज उठाइदियो भने यो काङ्ग्रेस विरोधी हो भनेर कथा हालिदिन्छन्, यो दरबारिया हो, साह्रै ठुलो काङ्ग्रेस विरोधी हो यो भनेर एउटा लठैत काङ्ग्रेस कथा हाल्दै रहेछ हिजो त्यहाँ। अब यस्तो भएपछि के पार लाग्छ? त्यसकारण यिनीहरू सुध्रिँदैनन्। यो कारणले यस्तो स्थिति आएको छ।
एमाले भन्ने कुरा चाहिँ यो ओलीले नै सकेको हो। आज त्यसो भन्दैछन्, आज पनि ओलीमाथि त्यो आरोप छ।
के त्यो
हुँदा हुँदा एमालेका सचिवालयका मान्छेहरू पनि यो भन्न थाले अहिले, यो ओलीले सके एमाले भन्दैछन्। एमालेको आन्तरिक कलह अरू तीव्र रूपमा बढ्दै गएको छ। केन्द्रीय समितिको बैठक बोलाउन ओलीले निर्देशन दिएका छन्, तर ओलीले छोड्नुपर्छ, यो पार्टी सक्ने नै ओली हो भन्ने खालको आरोप सार्वजनिक रूपमा खुलेआम एमालेका नेता भन्नेहरू लगाइराखेका छन्। यसलाई कसरी लिनुहुन्छ? एमाले किन सही विश्लेषण, आफ्नो सही विश्लेषण गर्न सकिराखेको छैन एमाले, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
जस्तो अघि नै हामीले भन्यौँ, दलहरू नै मुख्य दलहरू नै आन्तरिक कलहमा व्यस्त छन्, प्रतिपक्षीय भूमिकाको प्रश्नै छैन, अघि हामीले भन्यौँ नि, त्यसैको विस्तारित रूपमा यो प्रश्न आइरहेछ। अब जहाँसम्म ओलीले कि कसले एमाले बिगार्यो भन्ने प्रश्न हो, मैले देख्दा यसमा ओलीको हात केही पनि छैन। ओलीलाई त्यहाँ पुर्याउने यसको लागि जिम्मेवार हुन्छन्। पहिला ओलीलाई निर्वाचित गर्ने अनि ओलीले बिगारे भन्ने के हो मैले नबुझेको। अब म चाहिँ यहाँ वक्ता भएर आएँ, मैले बिगारेँ कि यो भृकुटी अनलाइन नै बिगारेँ त? उसले यति त जजमेन्ट गर्नु पऱ्यो नि म यहाँ उपयुक्त हो कि होइन भनेर। त्यस कारणले मिडियामा पनि के हुन्छ भने सम्पादकीय नीति नै मुख्य कुरा हुन्छ र सम्पादक नै यो सबै सामग्रीको लागि जिम्मेवार हुन्छ, त्यस कारणले भनिएको हो नि त। अब ओलीहरूको हकमा चाहिँ, ओलीकै हकमा चाहिँ मैले के भनिदिएको भने हरेक महाधिवेशनको मुखमा त्यो नेतृत्वलाई बदल्ने उपयुक्त एउटा वातावरण हुन्छ नि त, उपयुक्त समय भनेको त्यो हो नि त। मैले हरेक महाधिवेशन बेला भन्ने गरेको छु, हाई टाइम हो तिमीहरूको केपी ओलीलाई छुट्टी गरिदियो भनेर, गर्दैनन् उनीहरू। अब जब केपी ओली वैधानिक रूपमा निर्वाचित भएर आयो भने त उनलाई हटाउने कायदा पनि वैधानिकै होला नि त, कि जबरजस्ती हो? त्यसो भने त पार्टी सिस्टमै चल्दैन नि। यही कुरा अहिले काङ्ग्रेसको हकमा भइरहेछ। विशेष महाधिवेशन विधान सम्मत हो कि होइन भन्नेमा उनीहरू झगडा गरिरहेछन्। अब अदालत जहिले पनि दाउ हेरेर पर्खेर बसेको हुन्छ। हिजो एउटा ठगी मुद्दा सम्बन्धी प्रकरणमा एउटा पीडित चाहिँ अदालतको पान्तलामाथि हाम फाल्न तत्पर भइरहेको थियो, सुरक्षा निकायले बचायो भन्ने कुरा म सुनिरहेको थिएँ। बिचरा पीडा होला कत्रो दशौँ वर्ष लगाएर। मैले भने नि एउटा भक्तपुर जिल्ला अदालतको केस रहेछ, 3 वर्षपछि अदालतले दिएको फैसला क्षेत्राधिकार बाहिरको मुद्दा भन्ने फैसला आएको 3 वर्षमा। अब त्यो कस्तो वकिलले त्यो मुद्दा ड्राफ्ट गर्यो, कस्तो प्रशासनले त्यसलाई दर्ता गर्यो, कस्तो कानुन व्यवसायीले त्यसलाई बहस गर्यो, कस्तो न्यायाधीशले त्यो फैसला गर्यो। ल हेर्नु त, मैले 4 जनाको कुरा गरेँ मैले यहाँ, त्यसलाई हामीले न्याय व्यवस्था भनेका छौँ। अब यता यहाँ सपना प्रधानको चाहिँ रजिस्ट्रारले नै दरपिट गरेर दर्ता गर्न नमिल्ने भनेर चाहिँ सपना प्रधानको मुद्दालाई चाहिँ किनारा लगाइदियो रजिस्ट्रारले। अब त्यो गरे बापत उसैलाई प्रमोसन गरेर प्रमुख निर्वाचन आयुक्त बनाएर त्यहाँ पठाइयो। भोलि त्यसले के काम गर्ला ल अनुमान गरौँ त हामी। जड त यहाँ छ नि त, सबै सेटिङमा भइरहेछ। यो एउटा दृष्टान्त मात्रै हो, प्रहरीमा यही छ। अब हामी यहाँ किन ट्राफिक जवानले कुटे खायो भनेर चर्चा गरिरहेछौँ, त्यहाँ महानिरीक्षकलाई संसदीय समितिमा हुर्मत लिएकोलाई हामीले हिसाबै गरेका छैनौँ, हान्ने आएको जस्तो कुर्ने।
होइन, हिसाब गरेका छौँ डाक्टर साहब, त्यसैको असर हो नि ट्राफिकले रोडमा कुटाइ पाएको। संसदीय समितिमा प्रहरीको आइजिपीलाई घिसार्छु भनेर चाहिँ भनेपछि जे गर्दा पनि हुँदो रहेछ भन्ने कुराको परिणाम हो यो भनेर भन्न सकिने ठाउँ छ नि।
अब सम्बन्धित निकायले अब हिसाब किताब गर्नुपर्ने हो नि त, यो के हो यो भनेर। अब राज्य रमिता हेरेर बस्ने हो।
खगेन्द्र सुनारले आइजिपी नै घिसार्छु भनेपछि हामीले जतासुकै हाने के हुन्छ र भन्ने मनोविज्ञान हो नि त त्यो, जसले प्रहरीलाई हात छोडो त्यसको मनोविज्ञान त खगेन्द्र सुनारले घिसार्दा हुन्छ भने मैले दुई जाबुलाई त के हुन्छ भन्ने मनोविज्ञान हो भन्न किन नसक्ने, त्यो त्यसको असर हो भन्न सकिने ठाउँ छ।
अब यही हो सामाजिक अराजकता भनेको यही हो। अब कतिपय मान्छेको भनाइ त के थियो भने यहाँभित्र पनि कुनै कुरा थियो कि भनेर क्या। जस्तो म त्यो सिमरामा घटना घट्यो, त्यो बालिकामाथिको बलात्कारको कुरा त्यो निर्मला पन्त टाइपकै हो कि जस्तो लाग्छ क्या मलाई। कहिले चाहिँ अब त्यो 3 वर्षमाथि बलात्कार भनेको त त्यो मार्न चाहिँ सम्भव हुन्छ, बलात्कार त मैले देख्दा गजबै लाग्छ क्या। अब प्रहरीको सोफामा बसेर हाँसी हाँसी एसी लगाऊ भनी भनी ऊ त्यो बलात्कारको कथा भनिरहेछ भनेपछि कस्तो भूमिका हो त्यो प्रहरीको? यस्तो हुन्छ? अभियुक्तलाई यस्तो मौका दिन्छन् नेपाली प्रहरीले?
जहाँसम्म हिरासत मैले भोगेको छु, यो छुट त छैन प्रहरी कार्यालयमा त। प्रहरीहरूको पनि गजबको रोल छ क्या हाम्रो देशमा।
त्यही भएर त अहिले सुरक्षा समन्वय नै हुन छोडेको छ त डाक्टर साहब। यो भन्न हुन्छ कि हुँदैन, भन्न हुन्छ कि हुँदैन, तर यो सुरक्षा संयन्त्रहरूको अहिले कोअर्डिनेसन छैन।
भन्नु त बोल्नु त्यो त बोल्नै हुँदैन फेरि। अब भनेपछि त बाढी आए जस्तो भोलि सामाजिक अराजकता आयो भने कसरी ज्यान बचाउने त्यस्तो कुरा छ, त्यतातिर गइरहेछ क्या चिज।
यो जाने बुझे त्यता लगिएको हो कि डाक्टर साहब, त्यो के हो कुरा?
होइन, सङ्क्रमणमा चाहिँ यस्तै हुन्छ, किनभने अब ठुल्ठुला राजनीतिक दलहरू किनार लागे, अब आश्चर्यजनक मानिसहरू चाहिँ प्रतिनिधिको कुरा निर्वाचित भए, यसमा जनताको पनि दोष जवाफदेहिता र संलग्नता हुन्छ भन्न ठान्छु क्या म। सन्तुलन हिसाबले चाहिँ मतदान भइदिएको भए वा अलिकति नियन्त्रण र सन्तुलन त्यहाँ हुन्थ्यो कि। तर मान्छेको मनोविज्ञान चाहिँ के थियो भने यो के अरे सुविधाको बहुमत भएन भने अस्थिरता हुँदो रहेछ भन्ने मनोविज्ञान बनेको थियो त्यहाँ। लौ न त भनेर 2/3 आइलाग्यो। म चाहिँ के भन्थेँ भने यो गणितको प्रब्लम होइन, यो आचरण संस्कारको प्रब्लम हो भन्थेँ। म त आफ्नो कुरामा अडिकै छु। यो व्यवहारले के देखायो भने वामपन्थीले पनि 2/3 ल्याए, परिणाम दिएन, अहिले पनि 2/3 छ, परिणाम दिइरहेको छैन। भनेपछि समस्या त गणितमा होइन नि त, आचरण र संस्कारमा हो। त्यो संस्कार र आचरण भनेको चाहिँ देशभक्ति, जवाफदेहिता, संवेदनशीलता यस्तोमा हुनुपर्नेमा त्यो त भएन। यहाँ त 3 वर्षको बच्चीले बलात्कारको शिकार हुनुपर्ने भनेपछि त संवेदनशीलता त एकदम हरायो। र चाहिँ मैले यसैलाई लिएर भनेको थिएँ, अब यो प्रश्न के सोध्नुहुन्छ, अब यतातिर बालिका बलात्कृत, प्रधानमन्त्री मुस्ताङतिर भन्दै थिएँ। एउटा डेढ कलेले चाहिँ यसको चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीसँग के को रिस रहेछ भनिदियो होला। वास्तवमा 3 वर्षको बच्चा बलात्कृत भनेको त गम्भीर कुरा हो नि। जस्तो अहिले चाहिँ बाढी पहिरोको कुरा आइरहेको छ, यो त गम्भीर राष्ट्रिय विपदको कुरा, सङ्कटकालको अवस्था हो नि। यही बेला कुनै जिम्मेवार जस्तो गृहमन्त्री भनौँ विदेश भ्रमणतिर गइदियो भने संवेदनहीनता हो नि त्यो त। त्यो सन्दर्भ मैले ल्याउन खोजेको, उनले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीसँग यसको के को रिस रहेछ भनेर आगो लगाइदियो। भनेपछि कोही रियलाइज गर्नेपट्टि छैन।
रियलाइज गर्नेतिर कोही पनि छैन डाक्टर साहब।
त्यसपछि चाहिँ यो समस्या आइलागेको छ।
अतिवाद नै ठिक हो भनेर हिँड्ने पङ्क्ति एकदम नराम्रोसँग अगाडि देखा परिरहेछ। समग्रमा हामी नेपालीहरूले अप्ठ्यारो भिरकै बाटो खोजेको हो कि भन्ने भन्न सकिने त्यस्ता सङ्केतहरू पनि देखिएका छन्। तर यो सारा विकृति विसङ्गतिको अन्त्य गर्ने आन्दोलन हो हाम्रो, हामी अन्त्य गर्छौँ र नयाँ ढङ्गले मुलुकको भाग्य र भविष्यलाई अगाडि बढाउँछौँ भनेर जेनजी आन्दोलनको उद्घोष गरेका जेनजीहरू आज हाम्रो बलिदान सबै खेर गयो, हाम्रो बलिदान नै अपहरणमा पर्यो भनेर रोइलो गर्छन्। अब उनीहरूले यो रोइलो गरेर केही गर्न सक्ने स्थिति छ डाक्टर साहब? यो उनीहरूको यो असन्तुष्टि, हाम्रो बलिदान, हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन कसले अपहरण गरो गरो, हामी यसमा सन्तुष्ट छैनौँ भनेर जेनजी आन्दोलनका 20वटा जति सङ्गठन रहेछन् तिनका नेताहरू आज असन्तुष्टि व्यक्त गरिराखेका छन्। यो रुवाबासी गर्छन् उनीहरू माइती घरमा। यो गर्नुको केही अर्थ छ अब? र छ भने यो कसरी छ, छैन भने उनीहरूको आन्दोलन कसरी अपहरण भयो, हुन सम्भव भयो? डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त उनीहरूले नै भन्नु पर्यो होइन। अब यो टिओबीले गरेको हो, बालेन शाहले गराएको हो, रवि लामिछानेले गराएको हो, र यो भाइले भनेका 20 समूहले गराएको, कसले गराएको त? यो हामीले त गराएको होइन, यो हामीले देखेको मात्रै हो। कसरी देखेको भनेदेखि व्यक्तिगत रूपमा घरमा बसेर देखेको, यति हो नि हामीले त,
यति हो घटना देखियो।
यति घटना देखियो, यति हो। अब त्यहाँ सैनिक संयन्त्र छ, उसलाई केही पनि भन्नु हुँदो रहेनछ, सेना विरोधी भइँदो रहेछ, बोल्ने कुरै आएन। अब केपी ओली सरकारमा थिए, यो विदेशीले गरायो, षड्यन्त्र भयो, फलानु भयो भन्छन्। अब दुर्गा प्रसाई एउटा कुरा भन्छन्, रवि लामिछानेहरू दलले नै यो गराएको हो भन्छन्, अन्यल भयो नि त। त्यस कारण केही पनि भन्न सकिँदैन। जसले यो हाम्रो अपहरण भयो भनिरहेछ उनीहरूले भन्दै हुन्छ यो कसरी अपहरण भयो। हामीले त के सुन्थ्यौँ भने सिङ्गो एउटा जनसमुदाय हो, को हो यो, एआई हो, अल्गोरिदम हो, सामाजिक सञ्जाल हो, के हो, बालेन शाह प्रधानमन्त्री हुनु पर्यो, बालेन शाह प्रधानमन्त्री हुनु पर्यो भन्ने मात्रै सुन्थ्यौँ हामी त्यो बेला। त्यही बेला भन्थे रवि लामिछाने हुनु पर्यो। एक थरीले भने हामीले रवि लामिछानेलाई जेलबाट निकाल्न खोजेकै होइन, कसरी जेल तोडियो पनि भन्दै थिए। परिणाम हाम्रो अगाडि छ। त्यसकारण अपहरण गरेको भन्छन् ती जेन्जीहरू भने उनीहरूले व्यवस्थित तरिकाले भन्नु पर्यो कसरी अपहरित भयो, किन अपहरित भयो। अब पछिबाट सुशीला कार्की पनि भन्दै थिइन् यिनीहरूको लक्ष्य केपीको विरोधभन्दा अर्को केही थिएन, मलाई अनेक किसिमले प्रेसर गर्थे। त्यसो भने उनलाई कसले प्रधानमन्त्री बनायो उनले पनि भन्दै हुन्छ। अब सेनाले चाहिँ यसको स्टेक होल्डर तिनवटा हुन् भनेको थियो, जेन्जी, दुर्गा परसाई अनि अर्को एउटा थियो कुन चाहिँ हो,
बालेन शाह, बालेन शाह, दुर्गा परसाई र यो जेन्जी
बालेन बालेन शाह र जेन्जी एउटै त हो नि।
र त जेन्जीको एउटा आन्दोलनको प्रतिनिधि भन्न खोजेको होला। जे होस् बालेन शाह पनि स्टेक होल्डरमा त्यस बेला नाम सेनाले लिएको नाम हो। त्यही भएर त उनले सबैलाई हेडक्वार्टरमा जाऊ वार्ता गर्नु भने नि त बालेनले पनि।
अब पछिबाट यसमा चाहिँ दुर्गा प्रसाईको सहभागिता देखिएन, कहाँबाट कहाँबाट सुशीला कार्की आइपुगिन्। बिस्तारै रिटायर आर्मीका मान्छेहरू
रासोपा स्टेक होल्डर, रासोपा
रासोपा, दुर्गा प्रसाई, जेन्जी, यो तिनवटा हो यसको सेनाले भनेको चाहिँ यो हो।
जेन्जी,
पछिबाट यसमा रासोपाको मात्रै वर्चस्व देखियो, जेन्जी पाखा लाग्यो। हामीले बाहिरबाट देखेको यो हो। अब भन्नु पर्यो उनीहरूले कुरा के हो,
दुर्गा पनि पाखा लागे।
दुर्गा त स्वत पाखा लागिहाले, रासोपाको मात्रै यसमा हालिमली देखियो। त्यसमा सुशीला कार्की अगाडि आएको देखा पर्यो। सुशीला कार्कीलाई कसले अगाडि बढाएको तिनीहरूले भन्नु पर्यो। यति हो देखिएको चाहिँ, हामीलाई त केही पनि थाहा छैन यसमा।
डाक्टर साहब, समग्रमा राजनीतिक प्रतिशोधको भुङ्ग्रोमा देश गयो जेन्जी आन्दोलनपछि। हिजोको माओवादी आन्दोलनभन्दा भयानक खालको अवस्था हो अहिलेको र यो राजनीतिक प्रतिशोधको भुङ्ग्रोमा देश गयो र जुनसुकै बेला अर्को विस्फोट हुन सक्छ भन्छन् मान्छेहरू। मान्छेहरूको यो अनुमान हो कि त्यस्तो सिम्टम पनि केही देखिएको छ, के भन्नुहुन्छ?
अब यो जुन भयो जेन्जीको नाममा यसको प्रतिशोध चाहिँ हुन्छ भन्ने नै लाग्छ मलाई पनि। र मेन्टल्ली म सेटल पनि भएँ व्यक्तिगत रूपमा म चाहिँ, किनभने विश्वव्यापी रूपमा यस्तो एक्सट्रिमिजम देखा पनि परेको छ। आजै साथीहरूले भन्दै थिए नर्दन आयरल्यान्डको कुरा भन्दै थिए, त्यहाँ पनि बाहिरियाहरूका घरमा आगो लाउने ट्रेन्ड देखा पर्न थालेछ अरे त्यहाँ पनि। र सिङ्गो युकेभरि चाहिँ उनीहरूले अब यहाँ जस्तो जङ्गली हुँदैनन्, त्यहाँका मान्छे हामीभन्दा अलिकति सभ्य हुन्छन् होइन। घर घरमा उनीहरूले चाहिँ बेलायतको राष्ट्रिय झन्डा फहराउन थालेछन् अरे क्या अहिले। मतलब यो हाम्रो गो ब्याक भन्न खोजेको थियो। अब डोनाल्ड ट्रम्पले त खुल्लम खुल्ला भनेकै छ, लखेट्छु तिमीहरू इत्यादि भनेकै छ। अब इन्डियामा पनि यो कुरा अलिअलि सुनिन्छ। भनेपछि विश्वव्यापी रूपमा नै एक्सट्रिमिजम देखा परेको छ। अब हामी कहाँ चाहिँ अर्को खालको एक्सट्रिमिजम विद्यमान छ, जसलाई जेन्जी विद्रोह भन्थे यिनीहरूले। भारतमा जेन्जी विद्रोहको कुरा गर्नेहरू नराम्रो दपेटामा परे। त्यहाँ चाहिँ फेरि एफआरआई गराइदियो अरे। एफआरआई गराउने बित्तिकै पासपोर्ट पनि नपाउने, जब पनि नपाउने, केही पनि नहुने भएपछि अर्कै रोइलो छ अरे त्यहाँ चाहिँ फेरि। उनीहरूले भनेकै थियो नेपाल जस्तो होइन भनेकै थिए त्यहाँकाले, हो रहेछ त्यहाँ चाहिँ। अब यहाँ चाहिँ अब जसो संरचना त जलिसकेको छ, बाँकी रहेको जलाइको प्रतीक्षामा जस्तो देख्छु क्या म। अन्यथा जलाउनुको औचित्य सिद्ध भयो भने हामी नै लाग्छौँ फेरि त्यहाँ चाहिँ तिमीहरू, किनभने यिनीहरू दण्डनीय थिए, हामीले पनि भनेको छ। किन दण्डनीय थिए भने यो गर्नु थियो गरेनन्, त्यसकारण यिनीहरू दण्डनीय थिए, दण्डित भए, च्याप्टर क्लोज भयो। नयाँले हामीलाई मार्ग प्रशस्त गरे, अब हामी जेनजी जिन्दाबाद भन्छौँ, यता लाग्छौँ भन्ने मुडमा हामीहरू थियौँ। तर अहिले यिनीहरूको नियुक्ति इत्यादि हेर्दाखेरि ओलीका पिट्ठुहरू मात्रै यिनीहरूको छनौटमा परेको देखेपछि हामी झसङ्ग भयौँ।
सबै पैसाको खेलोमेलो छ डाक्टर साहब,
अनि
यसको तथ्य दिन सकिन्छ, पैसा हो यो, अरू कुरा छैन।
भनेपछि खोइ त औचित्य
त्यसमा बालेन जोडिएका छैनन्, अब अलग कुरा हो। तर अब होइन भन्न मिलेन, प्रधानमन्त्री उनी छन्। तर जम्मै पैसाको खेल हो यो। पैसा बुझाएर हिजो जसले नियुक्ति लिएका थिए ती मान्छेहरू आज पनि यथावत छन् भनेपछि पैसा नबुझाइकन यथावत भयो भनेर किन मानिदिनु पर्ने भन्ने स्थिति आएको छ। पैसाको कुरा हो डाक्टर साहब।
भनेपछि सुशीलाले भनेको यिनीहरूलाई ओली विरोध गर्न पाए पुग्यो, त्यो कुरा नै जस्टिफाई भयो, मतलब इस्टाब्लिस भयो। ओलीका पिट्ठुहरूले अवसर पाएको कुरालाई संयोग मान्न सकिँदैन।
अहिलेको त त्यही देखियो, ओलीका नियुक्ति सबै सदर, ओली हेर्नै नहुने ओलीलाई चाहिँ, र उनलाई धरपकड गर्नुपर्ने, राति गएर 12 बजीसम्म आउनुपर्ने, देउबालाई केही गर्नु नहुने, प्रचण्डले नाक फुलाएर हिँड्दा हुने भनेपछि त यो त विशुद्ध ओलीमाथि, एउटा सिङ्गो केपी ओलीमाथि प्रहार गर्ने योजना हो भन्ने बाहेक त केही पनि सिद्ध भएन।
ओली त हेर्नु भएन। अब उनीहरूले नै भनौँ फेरि ओलीको झोले भन्दैनन्, बोल्नै हुँदैन नि यहाँ त। ओहो यिनीहरू त ओलीको यो मिडियै ओलीको झोली रहेछ भनिदिन्छन् फेरि
होइन, ओलीसँग हामीलाई के सरोकार छ र? तर देखिएको चित्र त यो हो नि, ओलीलाई राति 12 बजे गएर घिसार्ने, तर ओलीका सबै नियुक्तिहरू सदर गर्ने, एमालेका सबै संयन्त्रहरूमा जो जो हिजो एमाले फिट गरेका मान्छेहरू अहिले बनी बनाऊ त्यही छ संयन्त्र, यिनीहरूले केही दायाँ बायाँ त छुँदै छोएको छैन।
उनीहरू। भनेपछि औचित्य त आएन नि त।
र नेतृत्वमा ओलीलाई घिसार्ने बाहेक अर्को काम भएन, किनभने त्यति नै प्रश्न हो देउबामाथि, त्योभन्दा ठुलो प्रश्न हो बाबुराम भट्टराई र पुष्पकमल दाहालमाथि। तर यहाँ त घिसार्ने काम त चाहिँ केपी ओलीलाई मात्रै भयो। भनेपछि सुशीला कार्कीले भनेको कुरा ठिक हो भन्ने कुरा त देखियो, तर यो एमाले चाहिँ यो कुरा बुझ्दैन।
सुशीलाले भनेकै पुग्यो
फेरि एमाले चाहिँ ओली नै टोकिरहेछ, एमाले कस्तो एमाले हो भन्ने कुरा मैले डाक्टर साहबलाई जिज्ञासा राखेको।
होइन, त्यो त प्रष्टै छ। किनभने पहिलो कुरा त ओलीलाई त्यहाँ हामीले पुर्याएको होइन, एमाले नै पुर्याएको, तिनीहरू पनि एमाले नै हुन् होइन। अब एमालेको टाट्नाको घाँस खाने अनि रासोपाको गुणगान गाउने अथवा माओवादीको गुणगान गाउने टाइपका एमालेहरू एमालेनीहरू छ्यास्यास्ती छन् नि त त्यहाँभित्र। अब यो त चरम अराजकता पनि हो यो। र यो अराजकताका जनक फेरि एमालेभित्र स्वयं ओली हुन्। त्यसपछि जे गरे हुन्छ भन्ने जनरलाइज भएर गयो। अब हाम्रो चाहिँ चासो के हो भने उनीहरू त्यस्तो हरकत गर्ने, देश अकर्मण्य भएर जाने, देशवासीले पीडा दुःख भोग्नुपर्ने, यस्तो किन यिनीहरूले गर्ने छुट पाइराखेका छन्, किन हामी जिउँदो लास भयौँ, के हामीहरू मुर्दा छौँ भन्ने प्रश्न उठाइदियो कि मैले चाहिँ। खुल्लमखुल्ला एमाले हो भन्छ, सबभन्दा ठुलो विरोध एमालेकै गरिरहेको हुन्छ। त्यो कस्तो एमाले हो? हिजो भीमरावलकै पालादेखि यो भएको छ, एमाले सदन बहिष्कार गरिरहेछ, भीमरावल त्यहाँ भाषण गरेर हिँडिरहेछ। त यसरी उनीहरूले त्यसलाई चाहिँ जनरलाइज गरेर गए। त्यसपछि चाहिँ यो सामाजिक अराजकता, राजनीतिक अराजकता, दण्डहीनता, यस्तो चिज चाहिँ हाबी भयो देशमा। जे गरे पनि हुन्छ भन्ने कुरा भयो। मैले यो भने यो जे गरे नि हुन्छ चाहिँ एमाले भित्र त्यसको जनकै केपी ओली हुन्। पार्टीले त्यो झापाको त्यो मान्छेको नाम मैले बिर्सिरहेको छु, अर्जुन लिम्बू कि यस्तै के नाम थियो त्यसको। पार्टीले एकजनालाई जिल्ला विकास समितिको सभापतिमा जस्तो लाग्छ, नरेश खरेल हो कि जस्तो लाग्छ, पार्टीले नरेश खरेललाई अगाडि बढाउने निर्णय गर्यो। केपी ओलीले त्यो अर्जुन लिम्बू कि के भन्नेलाई जिल्ला विकास समितिको अध्यक्ष अगाडि बढाए, बढाइ भयो। पार्टीको निर्णय पनि धोती लाग्न थाल्यो, त्यो ओलीले नै थालेको यो।
जे रोपे त्यही फलो भन्ने हो अहिले।
जे अब जे गरे हुन्छ भन्ने कुरा आयो। अब झलनाथ खनालको सरकार चाहिँ झलनाथ सरकारको कामै छैन भन्ने ओली नै हुन्।
कामै छैन, 6 महिनै गरी खान दिएन नि बिचरा झलनाथलाई। अहिले पनि त्यही सम्झेर पीडामा हुनुहुन्छ झलनाथ चाहिँ।
पार्टी अध्यक्षमा झलनाथ छन्, संसदीय दलको नेता ओली छन्।
ओली
अनि त्यसो भने तिमी पनि छैनौ, कुनै अर्काले भनिदियो भने त्यो के अनौठो हो? तर हामीले देख्दा त्यो चाहिँ अराजकता हो त्यो हो। र यिनीहरू नै हुन्। ओलीलाई भन्दा पनि म यिनीहरूलाई यसको जिम्मेवारी दिन खोज्छु के। महाधिवेशन अर्ली महाधिवेशन गरे नि त, त्यो गर्ने बेलै भएको थिएन। ओलीले अर्को 5 वर्षको लागि भनेर यो गोकर्ण बेचे जस्तो क्या। गोकर्ण चाहिँ 25मा पदावधि पुग्ने अरे, आउने 25मा 5 वर्ष अगाडि नै अर्को 10 वर्षलाई दिदिए। यसरी राज्य लुटेको हो नि त यिनीहरूले। त्यो बतासले त्यो नारायण हिटीको लिएको भनेको 1.5 रोपनी कि 12 आना कति जग्गा औपचारिक रूपमा लिएको रहेछ लिजमा। बतासले 25 बिघा भोग गरिरहेको छ उसले त्यहाँ। प्रेम आलेले त्यो चाहिँ गरेर डाङडुङ गरेर फेरि फिर्ता लिएको रहेछ। अहिले बतासको पनि टाँटै पल्ट्यो भनेर सुन्छु। यसरी राज्य लुटिरहेको थियो कि मिलेर उल्टो ठुलो कुरा गर्छन् योगेश भट्टराईहरू, यसो गरेर हामीलाई पो हेर्छन्, गर्छन् यस्तो हेर्छन् हामीलाई। अब हो त्यो कोभिडको बेला यसरी नै लुटे भन्थे नि आम पीडित मान्छेहरूलाई।
कोभिडमा लुट्ने मध्ये एउटा हो नि योगेश पनि। मसँग डकुमेन्टै छ उनको, उनले त होइन भन्यो भने म देखाइदिन्छु उनलाई।
त यो जुन उनीहरूले गरिसके त्यो कम्युनिस्ट पार्टीको चरित्र त भएन, दलीय चरित्र त भएन, नेतृत्व र सङ्गठित कार्यकर्ताको नैतिकता त होइन यो। त्यसपछि यो सब कुरा भएको छ। उनीहरूले यो सब ओलीले हो भनेर उन्मुक्ति लिन खोज्छन्, तर ओलीलाई ओली बनाउने मेरो विचारमा ओली होइनन् यिनीहरू। जस्तो भीमरावललाई पनि लड्नुपर्छ भन्ने यिनै 10 भाइ हुन्, ओली विरुद्ध लड्नुपर्छ भनेर यहाँबाट सूर्याएर लगे, लड्ने बेलामा एक्लै छोडिदिए ओलीलाई, ए रावललाई सकिए। अब माकुनीलाई पनि यिनै 10 भाइ गरेर गरे, भरे जब चाहिँ निर्णायक क्षणमा आइसकेपछि एक्लै भए माकुनी पनि, यी 10 भाइ पनि उस्तै हुन् फेरि। त्यसमा ओली एउटा हुन्, सबै उस्तै हुन् यिनीहरू। किनभने भ्रष्टीकरण उपभोक्तावाद यति हाबी भयो त्यहाँभित्र, विचार सिद्धान्त देश जनता पार्टी क्रान्ति भन्ने कुरै केही पनि रहेन। माओवादीको पनि यही हो, अन्य दलको पनि यही हो। अब हामी रासोपाबाट यसो भएन र उसो भएन भन्छौँ भने हामी पनि यिनै एमालेका कार्यकर्ता जस्तै हुन पुग्छौँ। म भन्छु त्यो काम हामी नगरौँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।